यहाँनिर के अरे बिमारी हेर्नुको लागि यहाँनिर के भन्छ ढिलो भयो अरे भनेर भन्दैछ। मै त ढिलो आएको यहाँनिर, होइन नि ठिकै टाइममा आइरहेछ नि। बिमारीलाई हेर्नु आएको अरे कि बिमारीलाई हेरेर ए
बिमारी चङ्गो भइरहेछ।
बिमारी त चङ्खो भइसकेछ भनेर भन्दैछ। हजुरहरू सबैजनाले कति आधामा बेसीले त सायद चिन्छ पनि होला, एकदम चिना पर्ची गराउनु पनि जरुरी छैन होला है। नाइस ब्युटी पार्लरको चाहिँ एकदम यहाँनिर अनर हो, एकदम दामी दामी केसहरू काट्छ, फेसियलदेखि लिएर ब्राइडल मेकअपदेखि लिएर एकदम तपाईँहरूलाई इच्छा भयो भनेदेखिलाई यहाँनिर नचिन्नेहरूलाई एकदम चिना पर्ची पनि गराइदिइरहेको छु, मुख पनि देखाइदिइरहेको छु।
अनि
ब्युटिसियन हो यहाँको, एकदम टपमै आउँछ, तपाईँहरूलाई पनि चिना पर्ची गराइरहेको। यहाँनिर छोरी, फेरि छोरीको नाम के अरे?
सम्पन्दी
सम्पन्दी। ए सम्पन्दी। र यहाँनिर के भन्छ,
आइ भन्नु
तिम्रो त नामै भन्नु, नसरिन बानु।
नसरिन भानु नाइस ब्युटी पार्लरको
हेर्नु नाइस ब्युटी पार्लरको त्यही त हेर्नु आइरहेको छ। अन्त मेरो यहाँनिर भित्र जेठी दिदी पनि आइरहेछ, अलिकति देखाइदिइहाल्नु पऱ्यो।
जेठी देखाउनु।
यहाँ जेठी दिदी पनि आइरहेछ मेरो यहाँनिर। ए जेठी दिदी यहाँनिर खाना खाँदैछ, भोक लाग्यो अरे।
भात खाँदैछु म त हो, बिमारी हेर्नु आएको, आउने बित्तिकै भोकले खायो त्यो खुसी भएन।
खै तिमी त तरकारी हालेर खाएनौ त अन्त, खबै खाना। जेठी दिदी पनि आइरहेछ बिमारी हेर्नुको लागि अरे। लु हामी अब एकछिन बात मार्छु है त यहाँनिर, ल भेटेर तपाईँहरूसँग बादमा भेट्नेछु।
केस काटेको सुनेपछि यस्तो हालत छ।
लु अब गएको अरे यहाँनिर यत्रो बेरसम्म हामी बस्यौँ, बात माऱ्यौँ, टाइम निकालेर आएछ। एकदम पार्लरबाट फोन आएको आएकै छ यहाँनिर कस्टमरहरूको।
बाई बाई, छिटो जाने हुनु है।
ल ल bye bye, thank you so much. ल भोलि पर्सि आउँछु नयाँ किचनमा दामी दामी चिज खानुको लागि, मिठो मिठो खानुको लागि आउँछु।
मिठो मिठो खानु
ल ल बाई।
Bye bye.
भात खाँदैन? ए यहाँ मेरो छोरा त तन्देरी भएर होला निधारतिर र उयो अनुहारमा यहाँ हेर्नु नि
नगर्नु न, टाउको दुखिरहेको छ।
यस्तो डरलाग्दो फोका भइरहेछ, बाफ्रे के भन्नु र अब,
गएको पो हो त यो, म डल्लै गएको हो यो।
के गएको हो भन्नु त्यस्तो डरलाग्दो फोका।
ए ल यहाँ हेर्नु न, दाग हेर्नु न, यी गएको हो डल्लै।
त्यही त छ्याङ्ग भयो अहिले त फेरि है। हेर्नु न कस्तो दामी फुलिरहेछ नि फुल त, आम्मामा दामी फुलेको छ, दामी दामी।
टोटोला
ए जेठी दिदीले चाहिँ काटिहाल्छ। जेठी दिदीले यहाँ आफ्नो बारीमा उमारेको सब्जीहरू यहाँ हेर्नु है, दिदीकोबाट चाहिँ ल्याइदिनु भएको दिदीले। आमा हो लु हेर्नु त अर्ग्यानिक सब्जीहरू आए बस्तीबाट, दिदीको घरबाट। यो सबै यहाँ हेर्नु, यहाँनिर ताँबा हेर्नु त सबै दिदीहरूको यो यी दिदीले रोप्नु भएको यी यस्तो दामी दामी हेर्नु त आमामा करेला, इस्कुस, यो लौका, घरको लौकाहरू हेर्नु न, यी काँक्रा। यो त जुकुनी फर्सी होइन र नि त यी?
होइन, लाम्चा खालको फर्स्यो, लाम्चा खालको फर्स्यो,
ए होइन रहेछ। आम्बो हँ आम्मा हो, टोटोलाको फुल, दुङदुङ, बोडी, लु के भन्नुहुन्छ र।
मुन्टा चाहिँ त्यही।
आज बुधबार हाट त घरमै आइपुगे जस्तो भयो नि अन्त। आम्मा हो लु हेर्नु है अर्ग्यानिक सब्जीहरू।
ल यो कुच्चेछ,
आमामा लु नेबारा हेर्नु त ए आम्मा हो, यो चाहिँ मेडिसिन हो है, तपाईँहरूलाई थाहा छ होला, सुगरको दबाई, के के को दबाई हो रे त यो?
यही चुको हो।
यो थुप्रो के के को दबाईहरू हौ, खै
यो त किन्नु पनि पाइँदैन है, यो चाहिँ बस्तीमा यो रिता दिदीहरूको घरमै हो भएकोहरू।
डल्ले डल्ले
डल्ले पनि रहेछ है। लु हेर्नु त अर्ग्यानिक सब्जीहरू, आम्मामामामामा दामी। आम्मामा यसको त पुरा जेल उयो भयो क्या है।
फुटेर
यो फुटेर रहेछ। आम्माम, जहाँ राख्छु ती पानी चुँदै।
आमा कस्तो मिठो पो हुन्छ त यो त। क्या गुलियो हौ।
ए भाइ
अर्को फुट्यो।
आम्मा हो क्या दामी।
कप चम्चीले खा
खानुहुन्छ नि दाइ मैले यो
हुन्छ।
सुगरको दबाई हो।
भक्कु चाहिँ नखा गुलियो चाहिँ।
मलाई त नाक नाक छ यसमा ठिक छ। भातको साथ त खाइपछि त नाकेर
कहिले भात पो सातो खाएको अहिले
के यो लुसाङले खुवाएको अरे म नहुँदाखेरि कि
कहिले?
भोक लाग्यो, खाना बनाइदिन भनेको थिएँ।
खाना नपकाएर चाहिँ यो लगेर अर्काको बारीमा लगेर खुवाएको अरे।
नेवाराको रूपमा लगेर चाहिँ चराइकन फुट्याउँदै खा भनेको,
पऱ्यो बस्यो फेरि कुरा पकाएन अरे खाना कि यही खायो अल्छी होइन न। पर्सनहरू लिएर गयो अरे कि
सुन्यो यसले के अरे भाइ यो भन् त फेरि।
नेवाराको रूपमा लगेर।
यो नेवारा छ नि भोक लाग्यो खाना पकाउँ भनेर कि रिता दिदीको नाति लुसाङले चाहिँ नि भोक लाग्यो हिँड भनेर चाहिँ नेवाराको रुखमा लग्यो अरे कि पुरा यो खुवाएछ अरे कि खानाको साटो। अन्त नाक लागेछ अरे, खाँदैन अरे, खाँदैन।
नाक लाग्यो।
मिठो चाहिँ लाग्यो त्यति बेला? पुरा खाइस्? कतिवटा खाइस्?
त्यो पनि त्यति बेला त पानी तरर चुने खालको थियो।
अँ खाइस्?
लु हेर्नु है सब्जीहरू, तपाईँहरूलाई कस्तो लोभ लाग्यो होला है देखेर। आमामामा के चाहिँ छैन यहाँनिर हेर्नु न, अब के चाहिँ छैन।
त्यो कुनीले त्यहाँ चरर चरर गर्दैछ त्यो डरमा कि।
आमामा तामा हेर्नु न फेरि, यो त बेस्ट तामा सानो दामी मिठो हुन्छ, मेरो त बेस्ट हो नि हौ तामा त के भन्नु र।
तामा चाहिँ कसरी खोल्छ?
तामा त अब के खान्छ, यी बिहान खाजा खाएको उयोहरू हेर्नु नि यत्तिकै छ। आम्मा हो क्या दामी तामा है।
आइस पो छ त्यो त।
आइस माथि फ्रिजरमा हालेको थिएँ नि त, फ्रिजमा अमिन्छ नि गरममा हाल्नुमा त।
अमिलो हुन्छ नि त नभए दामी। के भन्छ निमा बहिनीहरू आएको छ बात मार्नुको लागि यहाँनिर। अन्तखेरि अब कतिजनालाई चाहिँ भिडियोमा आउनु अलिक प्रब्लम हुन्छ है, कतिजनालाई चाहिँ अब मनपर्छ होइन। म साँच्ची नै हामीलाई चाहिँ क्यामेरा फेस गर्नु केही लाग्दैन, किनभने ऊ निमा बहिनीले पनि पुरा भिडियोहरू गर्छ, फेसबुकमा एकदम एक्टिभ छ नि त। त्यही भएर चाहिँ अब कतिजनालाई चाहिँ मन पर्दैन, कतिजनालाई चाहिँ मनपर्छ। आज चाहिँ यहाँनिर सधैँ अब भिडियो बनाएकोहरूमा चाहिँ मैले अब घरमा को को आएकोहरू बनाएको छु नि त, त्यसमा चाहिँ अन्तखेरि आज ऊ आयो किन भन्दा म टाढो गएर केही भिडियो बनाउनु सक्दिनँ होइन। अनि त्यही भएर चाहिँ अहिले घरकै भिडियोहरू यस्तैहरू मात्रै आउँदैछ नि त। यहाँनिर हाम्रो सुस्मिताको छोरी, सुस्मिताको साथी पनि आइरहेछ। सुस्मितालाई पनि भेट्न आएको, मलाई पनि भेट्न आएको। अन्त अहिले यहाँनिर उनीहरू चाहिँ कोही स्कुल फ्रेन्ड हौ, स्कुलदेखि है सँगै कलेज पनि, स्कुल चाहिँ 12सम्म सँगै है। अन्तखेरि इस्मेन रोड हो है, हौ के कहाँ हो? इस्मेन रोड बस्छ। अन्तखेरि यहाँनिर आज कतिमा भेट्नु यहाँनिर आएछ। आज त देख्दा नि मोटी मोटी भएछ हौ। नाम त के भयो तिम्रो त? ऊ सुस्मिता, ऊ बिरालो ऊ च्याउँदै आउँदैछ ऊ यहाँ बिरालो, ऊ हेर्न अर्काको बिरालो यहाँ उयो खानु आएको, बिरालोको, हाम्रो बिरालोको खानु आएको। अन्त यहाँनिर अहिले थुप्रोजना आउनु भएको थियो। कल्याण भाइ पर नै त, कल्याण भाइ पर नै जसले अब त्यो भ्लगहरू बनाउँछ है, ऊ भाइ, अन्त उसको मिसेस पनि मलाई हेर्नु आउनु भएको थियो। त्यहाँदेखि हिजो पर न सरुनाहरू होइन, मेरो छेमा सासूहरू पनि आउनु भएको थियो हेर्नु। तर कतिजना चाहिँ अब यस्तो हुन्छ नि, सबैलाई देखाउनु मिल्दैन, कतिजनाले अब मलाई नदेखाउनु ल अप्ठ्यारो लाग्छ, क्यामेरा फेस गर्नु सक्दिनँ भनेर भन्छ। त्यही भएकोले गर्दाखेरि अब सबैलाई चाहिँ म देखाउँदिनँ है। तर मान्छेहरू चाहिँ मेरोमा हेर्नु आएको आएकै छ, कतिजना अप्ठ्यारो मान्छ नि त। अब भन्नै पर्दा अब यस्तो हुन्छ, आज कुरामा कुरा निस्किहाल्यो, मलाई तपाईँहरूलाई पनि भन्नु मन परिरह्यो है। अन्त एकजना हुनुहुन्छ मेरो भ्युवर्स हुनुहुन्छ एकजना, सायद दार्जिलिङबाट हेर्नुहुन्छ होला, नाम यस्तै देविका यस्तै के दिदी हुनुहुन्छ। उहाँ दिदीले मलाई 3-4वटा भिडियोमा, मेरो भिडियोमा सोध्नु भएको छ है, बहिनीको फ्यामिली ठुलो रहेछ, बहिनीको फ्यामिलीलाई मात्रै देखाउनुहुन्छ, मदन भाइको चाहिँ फ्यामिली कोही पनि छैन, मदन भाइको फ्यामिली देखाउनु हुँदैन त भनेर भन्नुहुन्छ है, भन्नुभएको छ। अन्त त्यसमा मैले जतिवटा लेख्नु भएको छ त्यो सबैमा मैले रिप्लाई पनि दिएको छु। त्यो रिप्लाई दिएकोमा सायद तपाईँले हेर्नु भएको छ छैन है। आज कुरा निस्किहालेर चाहिँ मैले भने मदन दाजुको फ्यामिली चाहिँ एकदमै कम्ती छ, छैन। मदन दाजु चाहिँ एउटै छोरा हो, दिदी बहिनी दाजुभाइ कोही पनि नभएको कारणले गर्दाखेरि अन्त सन्तानको यस्तो फ्यामिलीहरू पनि अब जस्तो मामा बडा बडी काका काकी उहाँहरू पनि कोही पनि हुनुहुन्न नि त। त्यही भएकोले गर्दाखेरि चाहिँ मदन दाजुको चाहिँ अब आमा हुनुहुन्छ, छेमाहरू हुनुहुन्छ, तर उहाँहरू चाहिँ एकदम क्यामेरा फेस गर्नु सक्नु हुँदैन, क्यामेरामा आउनु हुँदैन। त्यही भएकोले गर्दाखेरि अस्ति नै पनि आउनु भएको थियो, भेट्नुभयो, यसो मैले झलक झुलुक्कै चाहिँ अलिकति देखाएँ होला, पुरा मान्नु हुँदैन क्या, अप्ठ्यारो मान्नुहुन्छ। जस्तै हिजो मेरोमा यहाँ छेमा सासू आउनु भएको थियो, बुहारी मलाई नखिच ल, मलाई पुरा लाज लाग्छ, अप्ठ्यारो लाग्छ भनेर भन्नुभयो होइन, देखाइन। अन्त परबाट मेरो साथीहरू अब जस्तै मलाई हेर्नुको लागि बिमारी गाउँकैहरू अलिक परबाटै आउनु भएको थियो, उनीहरू पनि मलाई नदेखाउ है भनेर भन्यो होइन। त्यही भएर देखाउनु सक्दिनँ कतिजनालाई। जस्तो अब मेरो ज्वाइँ दुईवटा हुनुहुन्छ होइन, मेरो घरको छोरी ज्वाइँ। अब मेरो ठुलो ज्वाइँले एकदम क्यामेरा फेस गर्छ, मम्मी भन्दै बोल्नुहुन्छ, एकदम जति भिडियोहरू गर्दा पनि ज्वाइँ खुसी भएर हेर्नुहुन्छ, बोल्नुहुन्छ। तर मेरो सानो छोरी चाहिँ दार्जिलिङमा बिहा भएको, अन्तखेरि सानो ज्वाइँ चाहिँ फेरि क्यामेरा फेस गर्नु हुँदैन, एकदम मम्मी मलाई नदेखाउनु ल अप्ठ्यारो लाग्छ भनेर भन्नुहुन्छ। कुनै दिन तपाईँहरूले मलाई सोध्नु होला नि त, फेरि ठुलो ज्वाइँलाई मात्रै देखाउनुहुन्छ, सानो ज्वाइँलाई त देखाउँदैन त भनेर कुनै दिन तपाईँहरूले लेख्नुहुन्छ होला होइन। त्यही भएर चाहिँ मैले आज कुरा निस्किँदा चाहिँ भनिहालेको, मेरो सानो ज्वाइँ पनि क्यामेरा फेस एकदमै गर्नु मान्नु हुँदैन, कुनै क्यामेरामा अगाडि आउनु हुँदैन, त्यही कारण म देखाउँदिनँ। ठुलो ज्वाइँ चाहिँ फेरि एकदम मम्मी हुन्छ देखाउनु न भनिहाल्नुहुन्छ र ज्वाइँ चाहिँ अब हामी जस्तै छ र चाहिँ अब ठुलो ज्वाइँलाई चाहिँ देखाउँछु। अन्त यही कुरा पनि अब तपाईँहरूसँग मलाई अस्तिदेखि सेयर गर्नु मन परेको थियो, त्यो कुरा चाहिँ मैले आज तपाईँहरू माझमा राखेँ है। त्यस्तै हुन्छ। अन्त अहिले भिडियोहरू यस्तैहरू बनाइराखेको छु, तपाईँले हेरिदिइराख्नु भएको छ, त्यसको लागि सबैजनालाई एकदम मनबाटै धन्यवाद भनेर भन्न चाहन्छु है त। ल हुन्छ, राखेँ अहिलेलाई, फेरि को आउँछ के हुन्छ फेरि देखाउने छु है त। ल यो चाहिँ फेरि सेकेन्ड डेको भिडियो हो। यहाँनिर आन्टी पनि आउनु भएको छ गफ गर्नुको लागि, मसँग भेट्नुको लागि पनि बिहान आउनु भएको, फेरि अहिले आउनु भएको। यहाँनिर स्पेसली रेखा बहिनी, Welcome छ मेरो एकदम च्यानलमा रेखा बहिनीलाई। अन्तखेरि नलुक्नु न, फेरि देखाउँछु।
यहाँनिर बिमारी मान्छेले चिया बनाउनु भयो हो, खानुहोस्।
चिया त बनाएर दिनु सक्छु नि, चिया चाहिँ अब चिया चाहिँ बनाएर दिनु सक्छु, त्यही भएर चिया चाहिँ लिनु नि भनेर चिया र बिस्किट मात्रै, त्यस्तो केही पनि छैन। यहाँनिर चाहिँ छ रूपक भाइ, यहाँनिर चाहिँ रूपक भाइ बिमारी हेर्नु आउनु भएको,
ए नमस्ते, हामी बिमारी हेर्नु आएको, बिमारीले हामीलाई चिया खाजा खुवाएर हो, बिमारीले जाति भइसकेर आइपुगेको छ हामी।
खाजा त होइन बिस्किट। यहाँनिर मन दाजु हेर्दा त फेरि चस्मा खोलेर हेर्छ, मैले जहिले पनि याद गरेको छु नि।
बुढो देख्छ भनेर होला हौ। दाजु जति चस्मा खोले बुढो भयो त अब।
यहाँनिर चाहिँ मदन दाजु रूपक भाइ चाहिँ बाहिर बसेर गर्दैछ। अन्त आजको मैले बिहानको भिडियो चाहिँ गुड मर्निङ भनेर एकदम भन्नु पनि बिर्सिरहेको थिएँ स्टार्टिङको भिडियोमा चाहिँ। यतिमा तपाईँहरूलाई भन्छु, तपाईँहरूलाई अहिले गुड मर्निङ त भन्नु मिलेन होला। सबैजनालाई गुड आफ्टरनुन सेवानु हजुरहरू सबैलाई। म शोभा भुजेल कालिम्पोङबाट है। भिडियो चाहिँ आधा दिनमा स्टार्ट गरेको छु, तर हिजोको भिडियोसँग मिलाएर यो भिडियो पनि हाल्नेछु है। रूपक अहिले अब मतलब कुनै पनि भिडियोहरू बाहिर गएर केही पनि गर्नु नसकेको कारणले गर्दाखेरि घरमै अब तपाईँहरूलाई अस्ति पनि मैले भनिरहेको छु, जे जस्तो भिडियो हुन्छ जस्तो सुकै जे पनि हाल्दैछु घरमै बसेर सानो सानो भिडियोहरू जे जस्तो छ तपाईँले राम्रो लागे पनि नराम्रै लागे पनि हेरी चाहिँ दिनुहोस्। अहिले बिमारीको भिडियोहरू यस्तै छ। पछि जाति भइसकेर मैले जुन के अरे दिवान सेट, बेड कभर सेट योहरू त मेरो पुरा ग्याप भइरहेको छ, बनाउनु पाएको छुइनँ बिमारीले गर्दाखेरि। म एकदम राम्रोसँगले जाति भएपछि चाहिँ त्यो भिडियोहरू पनि फेरि तपाईँहरू माझमा ल्याइदिनेछु। अन्त यो अहिले फिलहाल चाहिँ यस्तै भिडियोहरू आउँछ, अलिक दिनसम्म चाहिँ तपाईँहरूले यस्तै भिडियो भए पनि हेरी चाहिँ दिनुहोस् है त ल। अन्तखेरि अहिले चाहिँ मिठो गफ चाहिँ अब यहाँ रेखा बहिनीहरूसँग यस्तोहरू नै अब यस्तै भिडियोहरू नै आएकै भिडियोहरू नै हेर्दै तपाईँहरू माझमा ल्याउँछु। ल त हामी अब बात मार्छु, तपाईँहरूलाई बादमा भेट्नेछु है त फेरि। ल यहाँनिर चाहिँ बिमारीलाई हेर्नु, यो अर्को ग्रुप हो, अहिले भर्खर एउटा ग्रुप हो। यहाँनिर भवना खै आइहाल्यो त भनिदियो कमसेकम। यहाँनिर प्रबिना हो। अन्त यहाँनिर एउटा प्रब्लम छ, सीमाले कहिले पनि यसरी फेस देखाउँदैन, अरू बेला पनि अब थाहा छ कतिलाई सीमाले मुख देखाउँदैन, यस्तै गर्छ हो। कतिलाई अब त्यस्तै हुन्छ नि त प्रब्लम। यहाँनिर जमुना, सबैजना मलाई यहाँनिर बिमारी हेर्नु आएको, यहाँनिर टेबल हेर्नु यहाँनिर सजिरहेको छ पुरा।
हेलो,
यहाँनिर मेरो उयोहरूले पनि सोध्दै थियो नि त, यहाँनिर प्रबिना आन्टीहरू पनि आयो, को को आयो भनेर चिनेको जानेकोहरू सबैलाई सोध्दै थियो हो। अब सबैको घरमा आफ्नो आफ्नो काम हुन्छ नि त है, त्यही भएर चाहिँ अन्तखेरि आज टाइम मिलाएर उनीहरू पनि छुट्टीले गर्दै होला,
छुट्टी आजदेखि भएर चाहिँ आएको। म चाहिँ प्रोजेक्ट गर्नुले बिजी थिएँ नि त नानीहरूको, त्यसले गर्दा।
छुट्टी आज नानीहरूले गर्दाखेरि है। भवाना फेरि अहिले सरेर माथि पुगेको छ बिचरा, र पनि सम्झेर त्यति तल पनि आइपुगेछ, माथि नै पुगेको छ, माथिल्लै रोड। अन्त जमुना पनि बिजी हुन्छ, सबैको घरमा त्यस्तै हो। यहाँनिर सीमाले त खै ढाड देखाएर केही छैन। लु हामी अब यहाँनिर अघिदेखि यति मिठो मिठो गफहरू गरिरहेछ, निकै भयो बसेको पनि। अब एकछिन अझै बातहरू गर्छौँ, त्यहाँदेखि तपाईँहरूलाई एकदम भेटाउनेछु, देखाउनेछु है त। ल
यो सब खाएर चाहिँ म बलियो हुन्छु भन्नु न।
अब बलियो त हुनै पऱ्यो नि, यस्तो सम्झेर ल्याइदिएकोमा। यो गएको अरे अब यिनीहरू तिनजना। लु बाई बाई, धन्यवाद सबैजनालाई भेट्न आएकोमा। सम्झना ऊ परबाट हेर्नु न, ऊ यहाँ हेर न, हातमा त उयो गरेको उनीहरूले के भन्छ, के अरे उयो के छ्यान भन्नाको सीमा हो, सीमा सीमा। लु गएको, सीमा चाहिँ लुकेर लुकेर। ल ल धन्यवाद, एकदम लामो गफ भयो है। ल ल ल माथि आउँदा आउँछु। ल ल ल बाई बाई। ल ल ल जाऊ ल ल बाई। यहाँ हेर्नु न कस्तो दामी देखिरहेछ कालिम्पोङ बजार, हेर्नु त क्लियर। हाम्रो माथि घरबाट गीताहरूको घरबाट कस्तो क्लियर निस्केको छ कि दामी हेर्नु। कफेरहरू यो पारी पारी पहिला पहिला केही देखिँदैन थियो, बत्तीहरू एउटा केही हुँदैन थियो, हेर्नु त अहिले त। अन्त सिन्जीहरू के अरे के पो भन्छ हौ, कफेर त अगाडि भयो, यो पर पर त के पो भन्छ हौ, सुरुक समथारहरू यस्तो हेर्नु नि सबै कस्तो दामी। कालिम्पोङ बजार त झन् हेर्नु न, झिल्ली लिल्ली देखिरहेछ है। लु हेर्नु त है। दामी।